मालपोत कार्यालय सिन्धुलीले जिल्लामा गत वर्ष 5236 लिखत पास भएकोमा महिलाको नाममा 2049 लिखत पास भएको जनाएको छ। महिलाहरूमा चेतनाको विकास भएको र राज्यले पनि जग्गा पासमा छुट दिएकाले आफ्नो नाममा जग्गा पास गर्ने महिलाको संख्या बढेको हो। विशेष गरी हिजो आज महिलाहरूले आफ्नो व्यक्तिगत आय आर्जनबाट कमाएर जम्मा भएको पैसाबाट खरिद गरेका जग्गाहरू आफ्नै नाममा पास गर्ने गरेको पाइएको छ।
सिन्धुली जिल्लामा कमलामाई नगरपालिका वडा नम्बर 6 मा चाहिँ जग्गा लिएको छु। आफ्नै नाममा चाहिँ आफूले कमाएको सम्पत्ति आफ्नै नाममा होस् भनेर लिएको छु सर।
मरिङतिरको जग्गा चाहिँ यो मेरो आफ्नै नाममा लिएको मैले। यता अब दिदीबहिनीहरूलाई पनि पछि सहयोग होस् भनेर आफैले पनि गर्न सक्छ महिलाहरूले भन्ने भएर चाहिँ लिएको।
राज्यले ग्रामीण क्षेत्रका महिलाको नाममा जग्गा पास गर्दा 35%, सहरी क्षेत्रका महिलाको नाममा पास गर्दा 25% सम्म राजस्वमा छुट दिएको छ। यस्तै दलित, जनजाति, अपाङ्ग, वृद्ध, शहीद परिवारको नाममा पनि छुटको व्यवस्था मिलाएको मालपोत कार्यालयले जनाएको छ। मालपोत कार्यालयमा यसरी उठ्ने गरेको राजस्व राज्यका तिनै तहका सरकार, स्थानीय, प्रदेश र संघलाई बाँडफाँड हुने गरेको मालपोत कार्यालय सिन्धुलीका सूचना अधिकारी राजकुमार प्रसाईको भनाइ छ।
मालपोत कार्यालयबाट उठ्ने राजस्व चाहिँ दुई प्रकारको राजस्व हुन्छ। एउटा चाहिँ स्थानीय तह र प्रदेशमा बाँडफाँड हुने, अर्को चाहिँ केन्द्रीय सरकारको खातामा जाने। पुँजीगत लाभ कर केन्द्रीय सरकारको खातामा जान्छ। के अरे रजिस्ट्रेसन दस्तुर सेवा शुल्क चाहिँ स्थानीय र प्रदेशमा जान्छ। त्यो चाहिँ उठेको रकममा 2% कट्टा गरी बाँकी हुने रकममा चाहिँ 40% प्रदेशमा र बाँकी 60% चाहिँ स्थानीय तहहरूमा जान्छ।
गत आर्थिक वर्ष 2080-81मा मालपोत कार्यालय सिन्धुलीमा 17,29,62,513 रुपैयाँ राजस्व सङ्कलन भएको छ। यी राजस्व अघिल्लो आर्थिक वर्ष 2079-80 को भन्दा 36,67,045 रुपैयाँले बढी हो। कार्यालयको तथ्याङ्कमा आर्थिक वर्ष 2079-80मा 5756 लिखत पास भएको र आर्थिक वर्ष 2080-81मा 5236 लिखत पास भई लिखितको संख्या घटेको देखिए पनि राजस्व भने बढेको देखिएको छ। यसरी लिखत कम पास भई राजस्व बढेको देखिनुमा मूल्यवान जग्गाको कारोबार बढी हुनु रहेको कार्यालयका प्रमुख मालपोत अधिकृत निरबहादुर दाहालको भनाइ छ।
राजस्व केही वृद्धि भएको छ। त्यसको कारण चाहिँ अब अलि मूल्यवान जग्गाहरूको कारोबार बढी भएको कारणले हाम्रो गत वर्षको भन्दा राजस्व केही बढेको देखिन्छ। लिखत कम भए पनि लिखत पारित चाहिँ कम भएको छ, राजस्वमा चाहिँ केही वृद्धि भएको छ।
जिल्लाको 9 स्थानीय तह मध्ये कमलामाई नगरपालिका सिन्धुलीका जग्गाबाट सबैभन्दा बढी राजस्व 5,09,95,417 रुपैयाँ राजस्व उठेको छ भने सबैभन्दा कम घ्याङलेक गाउँपालिकाबाट 12,58,360 रुपैयाँ राजस्व उठेको छ। यस्तै दुधौली नगरपालिका जग्गाबाट 3,43,43,100, फिक्कल गाउँपालिकाबाट 16,69,660, तिनपाटन 31,59,032, गोलन्जोर 44,04,567, सुनकोशी 77,55,023, मरिन 87,56,490 र हरिहरपुरगढीका जग्गा रजिस्ट्रेसन पास धितो लगायत गरी 42,99,544 रुपैयाँ राजस्व सङ्कलन भएको मालपोत कार्यालय सिन्धुलीको तथ्याङ्कमा उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यमचौला गाईको रिपोर्ट।